भारतको हिमाचल प्रदेशमा आगलागीसँगै ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा दोस्रो दिनको बन्द सत्र जारी। सहमतिको खोजीमा दुई पक्षबीच संवाद भइरहेको नेताहरूको भनाई। इरानसँग व्यापार गर्ने मुलुकले 25% ट्यारिफको सामना गर्नुपर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र इटालियन सिरिएमा युभेन्टसको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
भारतको हिमाचल प्रदेशको सोलाम जिल्ला स्थित अर्की भन्ने स्थानमा आगलागीसँगै ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। घटनास्थलमा सल्यानको सिद्धकुमाख गाउँपालिका 2 टाकुराका दुई परिवारका 9 जनाको मृत्यु भएको हाम्रा सहकर्मी विप्लव महर्जनले जनाएका छन्। राति सुतेको समयमा अचानक पसलमा आगलागी भएको र पसलमा भएका सिलिन्डर सबै पड्किएको थियो। घटनामा 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी राधा विक र रेणुका विक तथा छोरा राजन विकको मृत्यु भएको हो। त्यस्तै 47 वर्षीय काशीराम विक, 32 वर्षीय टीका विक, 12 वर्षीय अनु विक र 7 वर्षीय किरण विकको मृत्यु भएको विवरण प्राप्त भएको छ। धनबहादुर विक र काशीराम विकका परिवार पसलदेखि माथिको कोठामा बस्दै आएका र कामबाट फर्केर सुतेको बेला घटना भएको हो। घटनापछि 4 जना भने भागेर बाँच्न सफल भएको प्रेम विकले जानकारी दिनुभयो। दुई परिवारका 9 जनाको मृत्यु भएपछि अहिले ओडा पुरै शोकमा डुबेको र आज त्यहाँ शोक बिदा दिइएको छ।
नेपाली कांग्रेसको जारी विशेष महाधिवेशनमा दोस्रो दिनको बन्द सत्र जारी रहेको छ। बन्द सत्रले यसअघिको निर्वाचन समिति भङ्ग गर्दै नयाँ निर्वाचन समिति गठन गरेको छ। अधिवक्ता सीताराम केसीको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन समिति गठन गरिएको नेताहरूले बताएका छन्। यसैबीच विशेष महाधिवेशन पक्षधर नेता र संस्थापन पक्षबीच सहमतिका लागि छलफल भइरहेको छ। संस्थापनसँग वार्ता गर्न कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रदीप पौडेल, मधु आचार्य, गुरुराज घिमिरे, देवराज चालिसेको 4 सदस्यीय कार्यदल बनाएका छन्। महामन्त्री द्वयले विशेष कार्यदलले पारित गरेका नीति तथा कार्यक्रमको स्वामित्व समग्र पार्टीले लिनुपर्ने 29 असोजको केन्द्रीय कार्यसमिति बैठकमा आफैले घोषणा गरे जस्तै देउबा पार्टीको सक्रिय जिम्मेवारीबाट अलग हुनुपर्ने, निर्वाचन आयोगमा उम्मेद्वारले बुझाउने टिकटमा कार्यभागका सभापति पूर्णबहादुर खड्काको हस्ताक्षर हुनुपर्ने लगायतका माग अघि सारिएको छ। उनीहरूले आगामी निर्वाचनमा अन्य कुनै दलसँग पनि गठबन्धन नगर्ने नीतिमा समेत अडिग रहेको बताएका छन्।
यसैबीच नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक केही बेरमा सुरु हुँदैछ। बैठकका लागि नेताहरू केन्द्रीय कार्यालय पुगेका छन्। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य र 7वटै प्रदेशका सभापतिहरूको उपस्थितिका लागि आग्रह गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। विशेष महाधिवेशनमा सहभागी भएका केन्द्रीय नेताहरू भने बैठकमा नजाने बताइएको छ।
नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूले आज शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणपछि चुनावको तयारीका बारे छलफल गर्न पार्टीको बैठक पनि बस्ने केन्द्रीय कमिटी सदस्य सङ्घर्ष दाहालले बताउनुभयो। केन्द्रीय सदस्यहरूको शपथ भौतिक उपस्थिति र डिजिटल माध्यमबाट भएको बताइएको छ। कतिपय सदस्य राजधानी बाहिर भएकाले डिजिटल माध्यमबाट समेत शपथ ग्रहण गराइएको नेकपाले जनाएको छ। नेकपाको केन्द्रीय समितिको संख्या 2500 हाराहारीको छ। नेकपाले विगतमा साबिक दलका स्थायी समितिमा रहेका पोलिट ब्युरो पदाधिकारीलाई समेत सामेल गरी कार्य संयोजन समिति गठन गर्ने तयारी गरेको छ।
निर्वाचन आयोगले आज समानुपातिक उम्मेद्वारको नाम फिर्ता लिएको जानकारी सम्बन्धित दललाई गराउने भएको छ। समानुपातिक दलले बुझाएका उम्मेद्वारको बन्द सूचीबाट 17 दलबाट 85 जनाले नाम फिर्ता लिएका छन्। गत 13 र 14 गते दलहरूले आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका थिए। 58 दल चुनाव चिन्हबाट चुनावमा प्रतिस्पर्धा गर्ने गरी 64 दलका तर्फबाट बन्द सूची बुझाइएको थियो। सबै दलबाट गरी समानुपातिक तर्फ 3424 जनाको नाम बन्द सूचीमा समेटिएको छ। समानुपातिक बन्द सूचीलाई अध्ययन गरेर आयोगले रित नपुगेको विषयलाई सम्बन्धित दलबाट सच्याउने कार्य गराइसकेको छ। यो सँगै उम्मेद्वारले फिर्ता लिएका कारण रिक्त रहेको स्थानमा अर्को उम्मेद्वारको नाम पठाउन भोलिदेखि आगामी शुक्रबारसम्मका लागि कार्यतालिका तोकिएको छ। बन्द सूचीमा समावेश उम्मेद्वारहरूको योग्यतामाथि दावी विरोधका लागि 5 देखि 10 माघको समय दिइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टीबीच पार्टी एकीकरण भएको छ। आज राप्रपाको पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा तीन पार्टीबीच एकीकरण भएको हो। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित विशेष कार्यक्रममा तीन दलका शीर्ष नेताहरूले एकीकरण घोषणा गरेका हुन्। एकीकरणपछि नयाँ पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम, झण्डा र चुनाव चिन्ह कायम राख्ने सहमति भएको छ। एकीकरणले राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गर्दै आगामी निर्वाचनमा बलियो उपस्थिति जनाउने अपेक्षा गरिएको छ। यो एकीकरणले नेपालको राजनीतिक परिदृश्यमा नयाँ तरङ्ग ल्याउने विश्लेषकहरूको मत छ। एकीकृत पार्टीले हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र र सुशासनलाई मुख्य एजेन्डा बनाउने बताएको छ।
जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीचको पार्टी एकीकरण आयोगमा औपचारिक रूपमा दर्ता भएको छ। एकीकरण लगत्तै लोसपाका 110 समानुपातिक उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। एकीकरणपछि पार्टीको नाम जसपा नेपाल रहनेछ र चुनाव चिन्ह छाता कायम रहनेछ। अब पार्टीको अध्यक्ष उपेन्द्र यादव र संरक्षक महन्त ठाकुर हुनेछन्। काठमाडौँमा भएको सम्झौता अनुसार जसपा नेपाललाई एकीकृत रूपमा सञ्चालन गर्न 43 सदस्यीय केन्द्रीय समन्वय समिति बनाइएको छ। सोही समितिले 11 सदस्यीय सचिवालय गठन गर्नेछ। जसपा नेपाल र लोसपा बीच 13 पुसमा पार्टी एकीकरण गर्ने सहमति भएको थियो।
नेपालमा युवा बेरोजगार दर 12.7% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। कार्यालयले सार्वजनिक गरेको नेसनल ट्रान्सफर अकाउन्टको प्रतिवेदनले सो तथ्य उजागर गरेको हो। यस्तै श्रम शक्ति सहभागिता दर 38.5% मात्र रहेको पनि प्रतिवेदनले देखाएको छ। यस्तै पछिल्लो जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्याको 65% हिस्सा काम गर्न योग्य उमेर समूहमा रहेकाले नेपाललाई जनसाङ्ख्यिक अवसर रहेको अवस्थामा राखिएको कार्यालयका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। 27देखि 46 वर्ष उमेर समूहमा श्रम आम्दानी उपभोग भन्दा बढी रहेकाले जीवनचक्र अभाव भएको उहाँले बताउनुभयो। यस्तै सबैभन्दा बढी प्रतिव्यक्ति जीवनचक्र अभाव वृद्ध उमेर समूहमा देखिएको उहाँको भनाइ छ।
नेपाल विद्युत प्राधिकरणको ओखरपौवा 3 पिप्ले खण्डमा उच्च क्षमताको प्रसारण लाइन निर्माण गर्ने भएको छ। कुल 220 केबी क्षमताको प्रसारण लाइन निर्माणका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनको तयारी गरेको छ। प्राधिकरणको स्वामित्वमा रहेको त्रिशुली 3B hub मातातीर्थ प्रसारण लाइन आयोजनाको टावर नम्बर 37बाट ट्यापिङ गरी नयाँ प्रसारण लाइन निर्माण गर्न लागेको छ। सो प्रसारण लाइन काठमाडौँको 3 पिप्लेमा जोडिनेछ। 3 पिप्लेमा प्राधिकरणले सब स्टेशन निर्माण गरिरहेको छ। सो प्रसारण लाइन धादिङको धुनीबेसी, नुवाकोटको ककनी र काठमाडौँको तारकेश्वरको 3 पिप्लेसम्म निर्माण हुने बताइएको छ। सो प्रसारण लाइन र सब स्टेशन आयोजना कार्यान्वयन गर्दा आयोजना प्रभावित क्षेत्रको भौतिक तथा रासायनिक वातावरणीय, सामाजिक, आर्थिक तथा सांस्कृतिक वातावरणमा कस्तो प्रभाव पार्छ भनी अध्ययन गर्न लागि प्राधिकरणले जनाएको छ।
सल्यानमा बाघको आक्रमणबाट एक पुरुषको मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 6 हात्तीढुङ्गा घर भएका 65 वर्षीय चन्द्रबहादुर खप्तडीको बाघको आक्रमणबाट मृत्यु भएको हो। सामुदायिक वनमा खप्तडीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभयो। यसअघि केही दिनअघि मात्र बाघको आक्रमणबाट कालीमाटी गाउँपालिका 7 पर्सेनी घर भएकी 42 वर्षीय धनसरा राउतको मृत्यु भएको थियो। बाघ नियन्त्रणमा लिन नसकेपछि अवस्था झनै भयावह बन्दै गएको कालीमाटी गाउँपालिका 7 का वडाध्यक्ष मित्रलाल रिजालले बताउनुभयो।
टिकटकमा बन्दुकको भिडियो पोस्ट गरेको आधारमा प्रहरीले कपिल वस्तुको कृष्णनगर नगरपालिका 12 नरैनापुरका 42 वर्षीय विनोद कुमार ओझालाई पक्राउ गरेको छ। अवैध रूपमा लुकाई छिपाई राखेको एक नाले भरुवा बन्दुकसहित पक्राउ परेका उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
उनले आफ्नो टिकटक आईडीबाट भरुवा बन्दुकको भिडियो पोस्ट गरेका थिए। भिडियो पोस्ट गरेपछि प्रहरी चौकी बेदर्मी र इलाका प्रहरी कार्यालय कृष्णनगरबाट खटिएको टोलीले ओझाको घरबाट अवैध रूपमा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दिपेन्द्र कुमार सिंहले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
सुनको मूल्य हालसम्मकै उच्च भएको छ। स्थानीय बजारमा सुन चाँदीको मूल्यमा उल्लेख्य वृद्धि भएको हो। 3 दिनको अन्तरालमा सुन र चाँदी दुवैको मूल्यमा तीव्र वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज एक तोला सुनको मूल्य 2,76,500 र त्यति नै चाँदीको मूल्य 5,340 रुपियाँ कायम भएको छ। गत आइतबार प्रति तोला 2,70,600 रुपियाँमा कारोबार भएको छापावाला सुन हिजो तोलामा 4,100 रुपियाँले बढेर 2,74,700 रुपियाँ कायम भएको थियो। यसैगरी चाँदीको मूल्य पनि बढेको छ। आइतबार प्रति तोला 4,990 रुपियाँमा खरिद बिक्री भएको एक तोला चाँदी हिजो 5,195 रुपियाँमा किनबेच भएको थियो। अमेरिकी डलरको उतार चढाव तथा विश्वव्यापी आर्थिक अनिश्चितताका कारण स्थानीय बजारमा सुनचाँदीको मूल्य बढेको व्यवसायीहरू बताउँछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग व्यापार गर्ने कुनै पनि मुलुकले 25% ट्यारिफको सामना गर्नुपर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले इरानसँग व्यापार गर्ने मुलुकमा तुरुन्तै ट्यारिफ लगाउने र आफ्नो यो निर्णय अन्तिम तथा निर्णायक भएको समेत बताउनु भएको छ। इरानमा भइरहेको सरकार विरोधी वृहत प्रदर्शनमा वासिङटनको यस्तो प्रतिक्रिया आएको समाचार संस्था रोइटर्सले जनाएको छ। यता इरानले वर्षौंदेखि वासिङटनको भारी आर्थिक प्रतिबन्ध खेप्दै आएको छ। अमेरिकाले अन्य मुलुकमा थप आर्थिक प्रतिबन्ध लगाउने धम्की तेहरानसँग व्यापार गरिरहेका चीन, युएई र इन्डिया लगायतका मुलुक समेत मारमा पर्ने देखिन्छ। राष्ट्रपति ट्रम्पले लगाउने भनिएको ट्यारिफबारे व्हाइट हाउसको आधिकारिक वेबसाइटमा कतै उल्लेख छैन। ट्रम्पको यस्तो निर्णयले तेहरान वासिङटन बीच थप तनाव बढ्ने देखिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। थाइल्यान्डमा आजदेखि सुरु हुने साफ फुटसल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ नेपालले श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय पुरुष फुटसल टोलीले यसअघि अन्तर्राष्ट्रिय प्रतियोगिता खेले पनि महिला टोली पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन लागेको हो। महिला टोलीले आगामी बिहिबार मालदिपसँग खेल्दा आगामी माघ 3 मा भारतको सामना गर्नेछ। यस्तै माघ 5 मा बङ्गलादेशसँग खेल्दा महिला टोलीले माघ 7 मा पाकिस्तान तथा माघ 11 मा भुटानसँग खेल्ने तालिका छ। साफले पहिलो पटक फुटसल च्याम्पियनसिप आयोजना गरेको हो, जसमा दक्षिण एसियाका 7 देशका महिला र पुरुष दुवै टोली सहभागी हुनेछन्। पुरुषतर्फ नेपालले आफ्नो पहिलो खेल आगामी शुक्रबार खेल्नेछ।
युभेन्टसले इटालीको सिरिएको पछिल्लो खेलमा क्रेमोन्सेमाथि शानदार 5-0 को जित निकाल्दै तेस्रो स्थानमा उक्लेको छ। यो नतिजापछि युभेन्टसको 20 खेलबाट 39 अङ्क भएको छ। यो शीर्षमा रहेको इन्टर मिलानसँग 4 अङ्कको मात्र दूरी हो। यो सिजन खराब सुरुवात लिएको युभेन्टस पछिल्लो पटक लयमा छ र उपाधिको होडमा पनि सामेल भएको छ। क्रेमोन्से भने 22 अङ्कमा 13 स्थानमा छ। युभेन्टसका लागि Gleison Bremer, Jonathan David, Kenan Yildiz, West Mac केनीले goal गरे। अर्को एक गोल आत्मघाती रह्यो।
यसैबीच फुटबलको अर्को प्रसङ्गमा यता स्पेनी लालिगामा सेल्टा भिगोले गैराती सेभियालाई 1-0ले पराजित गरेको छ। यो जितसँगै उसले अर्को सिजन युरोपमा खेल्नका लागि चुनौती पेश गरेको छ। सेल्टा भिगो जितसँगै 29 अङ्कका साथ सातौं स्थानमा उक्लिएको छ। यो शीर्ष 4बाट 9 अङ्कको दूरी हो। हारले सेभिया भने 20 अङ्कमा 14औं स्थानमा रहेको छ। सेभिया रेलिगेसन क्षेत्रबाट 3 अङ्क मात्र पछाडि छ। खेलको एकमात्र निर्णायक गोल 28औं मिनटमा निस्किएको थियो र यो मार्कोस एलोन्सोको नाममा रह्यो। उनले पेनाल्टीबाट गोल गरेका हुन्। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन आइसकिन्छ। दिपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।